अखिल भारतीय गुरुङ तमु बौद्ध संघ दार्जिलिङ महकुमा समितिको आयोजनामा आज लोवर चुङथुङ चियाबारी खेल मैदानमा गुरुङ तमुको 2604औं तोला ल्होछार महकुमा अध्यक्ष अशोक गुरुङको अध्यक्षतामा तथा आनन्द तमुको प्रमुख उपस्थितिमा पालन गरियो। कार्यक्रममा 25वटा शाखाबाट आएका तमु समुदायका बालबालिकाहरूले विविध नृत्यहरू प्रस्तुत गरेका थिए भने यसै अवसरमा तमु स्मारिका पुस्तक पनि विमोचन गरिएको थियो।
हाम्रो गुरुङ तमु ल्होसार हो, त्यसमा हामीले सधैँ त गुम्बामा गएर गर्थ्यौँ है। यसपालि चाहिँ यहाँनिर रोदी घर बनाउनु भएको रहेछ, अन्त त्यहाँ पूजा पनि हुँदैछ। अन्त हामीले सबै भेला भएर चाहिँ यहाँ एउटा अब ल्होसार चाहिँ यहीँ मनाउँदैछौँ आज। एकदमै खुसी लागिरहेको छ। बहुत दिनपछि हामीले यो अब लकडाउनहरू भन्यो, कुनै के भन्यो है, त्यसपछि चाहिँ कति 2-3 वर्षपछि चाहिँ यसपालि हामी सबै भेला भएर, गुरुङहरू सबै भेला भएर एकदम रमाइलो गरिरहेको छौँ। हामी बजार शाखा, दार्जिलिङ बजार शाखाबाट।
दार्जिलिङ बजार शाखा।
अब यस्तै प्रकारले सबै जग्गाको गुरुङहरू नै यसरी भेला भएर राम्रोसँग सबैजनाले नै अब
अङ्ग्रेजी महिनामा चाहिँ हामीले 31 या त 31 तारिक परेको हुनाले चाहिँ त्यो दिन हामीले भव्य रूपमा एउटा तिथिगत यो ल्होसार चाहिँ हामी पालन गर्छौँ। र यसपालि चाहिँ यो बाघ वर्गको तोलो ल्होसार हो। तोलो ल्होसार यो कसरी मनाउनु पर्छ भन्ने कुरो आज हामीले उहाँलाई, सबै हाम्रो सदस्यहरूलाई बताउनेछौँ। र यसको लागि चाहिँ विशेष मुख्य महत्त्वपूर्ण कुरा विषय चाहिँ आजको यही पनि हो। र अन्य विषयमा अब हामीले अब 2019देखिको यता 2020 र 21 सम्म पनि हामीले आफ्नो सदस्यहरू भेटघाट गर्न सकेनौँ, किनभने पेन्डेमिक सिचुएसन थियो। विश्व महामारीको कारणले गर्दा, कोभिड-19ले गर्दाखेरि प्रोटोकल मेन्टेन गर्नुपर्ने र सरकारको जुन नियमहरू छ त्यसलाई पालन गर्नुपर्ने हुँदाखेरि चाहिँ हामीले एउटै पनि सभाहरू सञ्चालन गरेनौँ। र त्यसमा हामीले कतिवटा शाखाहरू र हाम्रो महकुमा समिति र केन्द्र समितिको धेरै ग्याप भएकोले गर्दाखेरि यसरी अब कार्यक्रम नहुँदाखेरि चाहिँ अब हाम्रो सदस्यहरू निधार जान्छ भनिकन हामीले लोवर चुङथुङमा एउटा पहिला हाम्रो रोदी पनि त्यहाँ बनिएको छ गुरुङहरूको, त्यसलाई पनि एउटा प्रमुख मुख्य आकर्षण बनाएर चाहिँ हामीले यस जग्गामा, यस भेगमा चाहिँ हामीले आयोजना गरेको विषय हो। र आज यो पूर्व सन्ध्यामा चाहिँ हामी सोकै पालन गर्दैछौँ आज।
आजको यो हाम्रो किनभने यो त हाम्रो गुरुङहरूको एउटा ल्होछार दसैँ बडा दिन हेर आज मनाउन गइरहेको छ।